प्रदेश विशेषमा आज हामीसँग हुनेछन् वन्यजन्तुका अंग संकलन गर्ने ट्रान्जिट बन्यो रुपन्देही, कस्तुरीको विना र गैंडाको खाग तीब्बतसम्म तस्करी। प्रक्रियामै अलमलले विकास आयोजनामा स्थानीय तहको प्रगति सुस्त, बजेट दुरुपयोग र योजनै अलपत्र पार्ने जोखिम। शारिरिक अपांगता भएकाहरु अझै हेला र उपेक्षाको शिकार, न पेशा छ न सहयोग, ऐनले दिएको हक कागजमै सीमित। र बालबालिकाको शिक्षाप्रति मेलम्ची नगरपालिकाको चरम उदासिनता, चन्दाले चलेको विद्यालयमाथि उल्टै धरौटीको भार। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक वैकल्पिक ऊर्जा उत्पादनमा पोखरेली युवाको नमुना उद्यमको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
आज 1044 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। तीमध्ये आधाभन्दा बढी काठमाडौँ उपत्यकाका हुन्। 7414 नमुना परीक्षण गर्दा थपिएका संक्रमित मध्ये 541 जना उपत्यकाका हुन्। अहिलेसम्म संक्रमितको संख्या 2,46,694 पुगेको छ। तीमध्ये 12,148 जना सक्रिय संक्रमित हुन्। भाइरसका बिरामी मध्ये आज 11 जना थपिएपछि मृत्यु हुनेको संख्या 1674 पुगेको छ। यस्तै 360 जना आइसियु र 50 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 7341 संक्रमित घरमै छन् भने आज 1271 जना संक्रमणमुक्त भएका छन्। अब अर्को प्रसङ्ग। रुपन्देही भएर वन्यजन्तुका महत्त्वपूर्ण अङ्ग तस्करी गर्ने क्रम बढेको छ। देशका विभिन्न ठाउँबाट वन्यजन्तुका अंग संकलन गर्नेले रुपन्देहीलाई ट्रान्जिटको रूपमा प्रयोग गर्दै आएको अनुसन्धानबाट खुलेको हो।
गैंडाको खाग बरामदको क्रममा जाँदा प्रहरीको पेस्तोल खोसेर बुटवलमा 21 मंसिरमा तस्करहरूले गोली चलाए। गोलीबाट तस्करमा संलग्न काठमाडौँ महानगरपालिका बसन्तपुरका राकेश नेउपाने गम्भीर घाइते भएका छन्। गोली हान्ने व्यक्ति फरार छन् भने अन्य दुईजना पक्राउ परेका छन्। गोली चलेकै अर्को दिन रुपन्देही प्रहरीले 22 मंसिरमा एक थान कस्तुरीको बिना बरामद गर्यो। देवदह नगरपालिका 10 भलुईबाट कस्तुरीको बिनासहित 3 जना तस्करहरू समेत पक्राउ परे। चालु आर्थिक वर्षको 5 महिनामा मात्रै रूपन्देहीमा वन्यजन्तु तस्करीका 8वटा घटना सार्वजनिक भएका छन्। देशका विभिन्न क्षेत्रबाट ल्याइएका वन्यजन्तुका अंग रूपन्देहीमा कारोबार गर्ने एवं यहीँबाट चीनसम्म कारोबार गर्ने क्रम बढेको छ। रूपन्देही प्रहरीले लगातार एकपछि अर्को वन्यजन्तुका अंगसहित पक्राउ गरेपछि यस्तो रहस्य खुलेको हो।
धेरै मान्छे ओहोरदोहोर हुने ठाउँमा चाहिँ को आयो को गयो कसैलाई मतलब हुँदैन, त्यही भएर चाहिँ बुटवललाई उनीहरूले छानेका हुन्। र यसको कहाँ जान्छ भन्ने कुरामा चाहिँ नेपालबाट अलमोस्ट नेपाली वाइल्ड लाइफ ट्रफिजहरू जाने भने चाहिँ तिब्बतै हो।
यसअघि दार्चुला र सुर्खेत हुँदै डोल्पाबाट चीन पुर्याउने गर्थे। पछिल्लो समय दाङको तुलसीपुरबाट पूर्वी रुकुम हुँदै तस्करी भएको थियो। त्यस क्षेत्रमा कडाई हुन थालेपछि अहिले रूपन्देही हुँदै गुल्मीबाट ढोरपाटन भएर कोरला नाका हुँदै तस्करी हुन थालेको अनुसन्धानहरूमा देखिएको छ।
प्रहरीहरूको सक्रियता, कतिपय ठाउँमा चाहिँ निकुञ्जहरूको, वन कार्यालयहरूको सक्रियता चाहिँ त्यो क्षेत्रमा बढ्दै गइसकेपछि अनि यो क्षेत्रमा यिनीहरू चाहिँ प्रवेश गरेको र यसलाई सहज नाकाको रूपमा लिन खोजेको प्रयास गरेको हुन सक्छ।
वन्यजन्तुका अंग तस्करहरूलाई प्रहरीले पक्राउ गर्छ, तर वन कार्यालयले मुद्दा चलाउँछ। अहिलेसम्म पक्राउ परेका व्यक्ति तस्कर गर्ने प्रमुख व्यक्ति नभएर रकमको प्रलोभनमा परेर भरिया बनेका व्यक्ति धेरै छन्। प्रहरी निगरानी बढाउने हो भने तस्करमै संलग्न प्रमुख व्यक्ति पक्राउ पर्ने र वन्यजन्तुको तस्करी हुने क्रम रोकिने थियो कि? कान्तिपुर समाचारका लागि भुवन पाण्डे र स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
यस्ता तस्कर गर्ने र तस्करी रोक्न सुरक्षा निकायबाट कडा नियन्त्रण हुनु आवश्यक छ। आर्थिक वर्षको पहिलो चौमासिक बितिसके पनि प्रदेश एकका अधिकांश स्थानीय तह विकास आयोजनाको काम अघि बढाउनुको साटो प्रक्रियागत अलमलमै समय बिताइरहेका छन्। कतिपयले त अहिलेसम्म उपभोक्ता समिति गठन, योजनाको लागत अनुमान तथा मूल्याङ्कन समेत तयार पारेका छैनन्। यसले यो वर्ष पनि समयमा काम नगर्ने अनि अन्तिममा असारे विकासका नाममा बजेट सक्ने प्रवृत्तिलाई नै संस्थागत गर्ने देखिएको छ।
289वटा विकासे योजना तय गरेको सङ्खुवासभाको खाँदबारी नगरपालिकाले चालु आर्थिक वर्षको 5 महिना बित्न लाग्दा जम्मा 42वटा योजनाको सम्झौता सकेको छ। उपभोक्ता समिति मार्फत 109वटा योजना सञ्चालनको तयारीमा रहेको चिचिला गाउँपालिकाले अहिलेसम्म 13वटा मात्रै उपभोक्ता समिति गठन गरेको छ। 35 करोड रुपियाँ लागतका 199वटा योजना रहेको धनकुटाको साँगुरीगढी गाउँपालिकाले 11वटा योजनाको सम्झौता गरेको छ। साना ठुला 300वटा योजना रहेको महालक्ष्मी नगरपालिकाले 25 तथा धनकुटा नगरपालिकाले 547 मध्ये 40% योजनाको मात्रै सम्झौता गरेका छन्।
करिब 40% योजना चाहिँ सम्झौता भइसकेका छन्। सम्झौता भएका मध्ये चाहिँ करिब 20 देखि 25% योजना सम्पन्न भएका छन् भने अरू चाहिँ योजना सञ्चालनको क्रममा रहेका छन्।
नमुनाका रूपमा छानिएका यी स्थानीय तहको जस्तै मिल्दोजुल्दो स्थिति प्रदेश 1 का अधिकांश स्थानीय तहमा पाइएको छ। धेरैले अहिलेसम्म उपभोक्ता समिति गठन गरेका छैनन् भने ठेक्का मार्फत हुने कामको सर्वे डिजाइन, लागत अनुमान र मूल्याङ्कन तयार पारिएको छैन। विकासे योजनाको सर्वे डिजाइन, लागत अनुमान, उपभोक्ता समिति गठन, ठेक्का प्रक्रिया र सम्झौता लगायतका सबै काम कार्तिक महिनाभित्रै पूरा गर्नुपर्छ।
तागताहरू नभएको कारणले हो कि अथवा उपभोक्ताको चाहिँ के अरे अब जुन समितिको चाहिँ अब कमजोरले हो कि, यो चाहिँ अब यसको बानी अब सुधार्नु पर्यो। सधैँभरि यस्तै किसिमको चाहिँ होइरहनु भएन र चाँडोभन्दा चाँडो चाहिँ सम्झौता गरी योजनाहरू सम्पन्न गर्नु पर्यो।
प्रक्रियामै अलमल गरेर समय बिताउने र आर्थिक वर्षको अन्त्यमा मात्रै हतारिने बानीले विकास बजेटको दुरुपयोग हुने तथा योजनाले पूर्णता नपाउने प्रवृत्ति प्रदेश 1मा यो पटक पनि दोहोरिने देखिएको छ। रकमको दुरुपयोग हुने र विकास आयोजना अलपत्र पार्ने प्रवृत्ति दोहोरिन नदिन समय छँदै योजनाबद्ध कामलाई तीव्रता दिनु आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि सङ्खुवासभाबाट दिपेन्द्र शाक्य र विनोद घिमिरे, धनकुटा।
तोकिएका समयमै विकास आयोजना सम्पन्न गर्न स्थानीय तहले के कुरामा ध्यान दिनुपर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। अपाङ्गता भएकै कारण उपेक्षा र हेलाको शिकार हुँदै आएका व्यक्तिको अधिकारका लागि बनेको अपाङ्गता सम्बन्धी ऐन 2074ले उनीहरूको हक अधिकारलाई कानुनी रूपमा सुनिश्चित गरेको छ। तर उनीहरूप्रतिको सामाजिक सोचमा खासै परिवर्तन नआउँदा अपाङ्गता भएकाहरू अहिले पनि हेला र उपेक्षाका शिकार बन्ने गरेका छन्।
बारा जिल्ला बारागढी गाउँपालिकाका सुधीर चौधरी दृष्टिविहीन अपाङ्गता भएका व्यक्ति हुन्। शैक्षिक योग्यतामा बीए पास चौधरी प्राथमिक तहको शिक्षण पेसाका लागि शिक्षक सेवा आयोगले आर्थिक वर्ष 2075-76 लिएको परीक्षा समेत उत्तीर्ण गरेका छन्। ओखलढुङ्गा जिल्लामा पढाउन हाजिर हुन पुगेका चौधरीलाई अपाङ्गता भएकै कारण उनलाई त्यहाँको विद्यालयले हाजिर गराउन मानेन। बल्ल तल्ल माने भन्ज्याङ गाउँपालिकाको एउटा विद्यालयमा हाजिर गर्न पाएको बताउने चौधरीलाई भने विद्यालयले अहिलेसम्म कक्षामा अध्यापन गराउन दिएको छैन। सहमति लिएर अन्यत्र जिल्ला जान विद्यालयले दबाव दिएपछि अहिले उनी आफ्नै जिल्लाको विद्यालयमा अध्यापनका लागि सहमति खोज्दै विद्यालय विद्यालयमा धाइरहेका छन्।
मैले चाहिँ चार चारवटा स्कुलमा नियुक्तिको लागि के अरे हाजिर पदस्थापनको लागि जानु परेको बाध्यात्मक अवस्था थियो। तर चारैवटा मध्ये कुनैले पनि स्वीकार नगरिसकेपछि गाउँपालिकाले म गर्न लगाउँछु, मिडियाकर्मीहरूसँग मिडियाबाजी नगराइदिनु होला भनेर ऊ आफैले एउटा स्कुलमा हाजिर गरायो। गराउन चाहिँ हेडमास्टरलाई कन्भिन्स गरेर हाजिर एक्सेप्ट त गर्यो। त्यहाँको समस्या के हो भन्दाखेरि हाजिर गर्नुहोस्, काम नगर्नुहोस्, क्लासमा नजानुहोस्, क्लास नलिनुहोस्, तपाईँ चाहिँ तलबाट ट्रान्सफरको लागि प्रक्रिया पुर्याएर आउनुहोस् भन्ने हो। अहिलेसम्म एक वर्ष भयो त्यहाँ चाहिँ काम गरेको अवस्था छैन, त्यही बेला बखतमा गएर हाजिर गरिरहेको अवस्था चाहिँ हो।
बारा कलैया उपमहानगरपालिका वडा नम्बर 14 का सिकेन्द्र यादव अपाङ्गताको रातो श्रेणीमा पर्ने शारीरिक अपाङ्गता भएका व्यक्ति हुन्। अरूको सहारा बिना हलचल गर्न नसक्ने यादवले महिला विकास कार्यालयबाट पहिले रातो कार्ड पाएका थिए। आर्थिक रूपमा राज्यले रातो कार्ड बापत उपलब्ध गराएको रकमले थोरै राहत पाएको यादवको रातो कार्ड खोसेर अहिले स्थानीय तहले निलो कार्ड दिएको छ। एक त अपाङ्ग, अर्को स्थानीय तहमा आफ्नो पहुँच नभएकै कारण हेलाको शिकार भएको बताउने यादवको दैनिकी अहिले निकै कष्टकर बनेको छ।
खालि मात्र बोल्न सक्छु।
अनि केही मेरो अङ्ग काम गरिरहेको छैन, एउटा मात्र हात काम गर्छ, दुईटा खुट्टा एउटा हात पनि काम गरिरहेको छैन। अनि म के गरौँ? जसको सोर्स छ जसको रातो कार्ड पाइरहेछ, जसको पहुँच छ जसको रातो कार्ड पाइरहेछ, हाम्रो सोर्सै छैन, पहुँच छैन, म के गरौँ?
चौधरी र यादव मुलुकभरिका अपाङ्गता भएका व्यक्तिलाई प्रतिनिधित्व गर्ने प्रतिनिधि पात्र मात्र हुन्। यिनीहरूभन्दा पनि दयनीय र कष्टकर अवस्था अपाङ्गता भएका अन्य व्यक्तिहरूको छ।
राज्यले अपाङ्ग ऐन 2074 ल्याइसकेपछि पनि अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो अधिकार प्राप्त नगरेको अवस्थाहरू छ। परिचयपत्र वितरण पहुँच र शक्तिको आधारमा परिचयपत्र वितरण भयो भन्ने खाले गुनासोहरू पनि अपाङ्गता माझबाट आइरहेका छन्।
शारीरिक, मानसिक र बौद्धिक रूपमा अपाङ्गता भएकाहरू सपाङ्ग सरह आफ्ना हक र अधिकारको काम कुरा गर्न सक्दैनन्, जसका कारण परिवार, समाज र राज्यबाट उपेक्षित हुँदै आएका अपाङ्गहरू अरूको दान र सहयोगको भर पर्दै आएका छन्। पछिल्लो समय अपाङ्गता भएका व्यक्तिका अधिकारका लागि बनेको ऐन 2074ले अपाङ्गको हक अधिकारको सुनिश्चित गरेको छ। तर अपाङ्गता भएका व्यक्तिप्रतिको सामाजिक सोचमा परिवर्तन नआएकै कारण आज पनि उनीहरू सामाजिक हेला र उपेक्षाको शिकार बन्नु परेको छ। कान्तिपुर समाचारका लागि ओखलढुङ्गा सहकर्मी कुम्भ राई र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
अपाङ्गता भएका व्यक्तिहरूलाई हुने यस्ता व्यवहारले हामी कस्तो समाजमा छौँ भन्ने प्रश्न पार्छ। उनीहरू पनि यही समाजका अङ्ग भएकाले उपेक्षा नगरौँ, मानव भएर मानवता नगुमाऊ। 20 वर्षदेखि कक्षा 10 सम्म सञ्चालन हुँदै आएको सिन्धुपाल्चोकको सामुदायिक विद्यालय जनता माविको स्तरोन्नति गर्न समुदायले 36 लाखभन्दा बढी नगद सङ्कलन गरेका छन्। स्थानीयको समस्या र मागलाई सम्बोधन गर्नुपर्ने नगरपालिकाले उल्टै धरौटी माग गरेपछि स्थानीयले चन्दा सङ्कलन गरेर विद्यालय चलाउने निर्णय गरेका हुन्।
ज्यामिरेका बालबालिकाको उच्च शिक्षाको बाध्यतालाई मेलम्ची नगरपालिकाले बेवास्ता गरेपछि समुदायले आफै पैसा उठाएर 11 कक्षा सञ्चालन गरेका छन्। एसईई उत्तीर्ण भएपछि 3 घण्टा लगाएर पढ्न मेलम्ची जानुपर्ने उनीहरूको बाध्यता अब हटेको छ। गाउँकै श्री जनता माविमा 11 कक्षासम्मको पढाइ सञ्चालन हुँदा बालबालिका र अभिभावकलाई सहज भएको छ।
अभिभावकको सहयोगको कारणले नै विद्यालयमै कलेज खुलेकोले हामीलाई पढ्नको लागि चाहिँ सहज भएको छ।
2056 सालमा 10 कक्षा सञ्चालन भएको यस विद्यालयमा लामो समय बित्दा पनि कक्षा 11 सञ्चालनमा सरकारी निकायको ध्यान पुगेको थिएन। कक्षा सञ्चालन गर्न नगरपालिकासँग माग राख्दा नगरपालिकाले विद्यालयसँग उल्टै धरौटी राख्न भनेपछि अभिभावक आफैले कक्षा सञ्चालनका लागि आवश्यक रकम जुटाइरहेका छन्।
सायद हामी अभाग्य पनि लाग्न सक्छ होला। स्थानीय तहमध्ये सबै जिम्मेवारी हुँदाहुँदै हामी चाहिँ तपाईँको पहिलो यो विद्यालयको 11-12 सञ्चालन गर्ने सम्बन्धमा चाहिँ यसरी जुर्मुराएर पैसा सङ्कलन गर्नुपर्ने समुदाय चाहिँ हाम्रो यही जनता मावि हो जस्तो लाग्छ मलाई चाहिँ।
मेलम्ची नगरपालिकाले कक्षा सञ्चालनका लागि देखाएको लाचारीपनले विद्यालय, विद्यार्थी र अभिभावक निराश छन्। धरौटीका नाममा कक्षा सञ्चालनलाई असहज बनाएर ज्यामिरेका बालबालिकालाई शिक्षाको अधिकारबाट वञ्चित गरिएको विद्यालयको तर्क छ।
वास्तवमा यो एउटा सरकारको लाचारको कारणले गर्दा पनि यो बाध्यता पनि रहेको छ।
गुणस्तरीय शिक्षा स्थानीय सरकारको पहिलो प्राथमिकतामा भए पनि ज्यामिरेका बालबालिकाले भने यसकै कारण शास्ति भोग्नु परेको छ। बालबालिकाको शैक्षिक सुनिश्चितताका लागि धरौटी मागेर शिक्षामा सबैको पहुँच भन्ने नाराको मेलम्ची नगरपालिकाले उपहास गरेको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, ज्यामिरे, सिन्धुपाल्चोक।
विद्यालय सञ्चालनका लागि अभिभावक र स्थानीयको पहल सराहनीय छ, तर जिम्मेवार निकायको समस्या समाधानमा ध्यान नभएको देख्दा उसको भूमिकामाथि नै प्रश्न उठेको छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। पोखराको मजुवामा रहेको गण्डकी ऊर्जा कम्पनीले बायोग्यास निकालेर बजारमा पठाइरहेको छ। कम्पनीले उत्पादन गरेको प्राङ्गारिक मल पनि बिक्री हुँदै आएको छ।
5 वर्ष अघि भारतले लगाएको नाकाबन्दीका कारण नेपालमा खाना पकाउने ग्यासको हाहाकार थियो। त्यति बेला पोखरा 11 रानीपौवाका कुशल गुरुङ बेलायतबाट वातावरण विज्ञान अध्ययन सकेर फर्किएका थिए। उनले ग्यासको अभावलाई पूर्ति गर्न वैकल्पिक ऊर्जालाई व्यवसायीकरण गर्ने योजना बनाए र अन्य 13 जनासँगको साझेदारीमा पोखरा 32 मजुवामा गण्डकी ऊर्जा कम्पनी प्राली सञ्चालनमा ल्याए। दैनिक 45 टन फोहोर पेलेर 1600 केजी ग्यास र 5 टन मल उत्पादन गर्ने कम्पनीको क्षमता छ।
कोरोना कहरका कारण अहिले भने 350 केजी ग्यास र 5 टन मल उत्पादन गरिरहेको छ। ग्यास होटल, रेस्टुरेन्ट, उद्योग, क्यान्टिन, अस्पताल लगायतमा आपूर्ति हुन्छ।
कुहिने फोहोरलाई प्रशोधन गरेर त्यसबाट बायोग्यास जुन हामी सिलिन्डरमा भरेर घर घरमा ग्राहकमा पुर्याउँछौँ र सँगसँगै त्यहाँबाट निस्किने लेदोलाई हामीले चाहिँ प्रशोधन गरेर कम्पोस्टिङ गरेर अर्ग्यानिक कम्पोस्ट मल बनाउँछौँ।
कम्पनीले बायोग्यास र प्राङ्गारिक मल उत्पादन गर्छ। कुहिने फोहोर तथा गाई भैँसी बङ्गुरको गोबर र कुखुराको सुलीलाई पेलेर ग्यास निकालिन्छ। उखुको छोक्रा र बियर फ्याक्ट्रीको मर्चा समेत प्रयोग गरिन्छ। सुरुमा गोबर तथा फोहोर मिक्सिङ ट्याङ्कीमा हालिन्छ। पानी र मलको मात्रा बराबर बनाएर डाइजेस्टर ट्याङ्कमा पठाइन्छ। त्यहाँ कीटाणुले बायोग्यास उत्पादन गर्छ। उपभोक्ताले एलपी ग्यासको तुलनामा बायोग्यास केही बढी टिक्ने बताउँछन्।
एलपिजी र यसको कम्पेयर गर्दाखेरि हामीले चाहिँ लगभग 30देखि 35% चाहिँ इफिसियन्सी चाहिँ यसमा बढी आउँछ।
कम्पनीले 11 केजी, 10 केजी र 5 केजीको 3 प्रकारका सिलिन्डर बजारमा पठाउने गरेको छ। गण्डकी ऊर्जा बायो सिएनजी नामक ब्रान्डमा बजारमा जाने ग्यासको मूल्य भ्याट बाहेक प्रति केजी 90 रुपियाँ छ। 3 र 5 केजी प्याक गरिएको मलको मूल्य भने प्रति केजी 50 रुपियाँ तोकिएको छ। 25 करोड लागतमा स्थापित कम्पनीलाई नेपाल सरकारले 5 करोड अनुदान दिएको छ। कम्पनीले 40 जनालाई रोजगारी समेत दिएको छ। कान्तिपुर समाचारका लागि इन्द्र पौडेल, पोखरा।
फोहोरबाट मोहर निकाल्न सकिन्छ भन्ने यो एउटा राम्रो उदाहरण हो। यस्ता ऊर्जाशील उद्यमलाई अझ प्रोत्साहनको आवश्यक छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।